यो हप्ता 400 भन्दा बढी रोजगारी, 700 बढीलाई निशुल्क सीप तालिम, भत्तासहित अप्रेन्टिसशिप, युवा उद्यमीलाई 1.25 लाख रुपियाँसम्म अनुदान लगायत विभिन्न अवसर खुलेका छन्। तपाईका लागि पनि कुनै अवसर हुन सक्छ। पुरा जानकारीका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामीले साताको अवसरमा समेटेका अवसरका बारेमा सम्पूर्ण जानकारी तपाईले हाम्रो वेबसाइट jibiko.com को जीविको अवसर सेक्सनमा पाउन सक्नुहुनेछ। नमस्ते, आज साउन 30 गते 2083 जिविको मिडियाको साप्ताहिक कार्यक्रम साताका अवसरमा स्वागत छ। आज हामी रोजगारी, सीप तालिम, अप्रेन्टिसशिप, उद्यमशीलता, प्रतियोगिता र करियर सम्बन्धी 10वटा महत्त्वपूर्ण अवसर तथा सूचनाबारे छोटकरीमा जानकारी दिँदैछौँ। हरेक अवसरको विस्तृत जानकारी र आवेदन प्रक्रिया स्क्रिनमा देखाइएको jibiko.com को लिङ्कमा हेर्न सक्नुहुन्छ। सीप सिकेर रोजगारी वा स्वरोजगार हुन चाहनुहुन्छ? इटहरी, काभ्रे, काठमाडौँ उपत्यका, पाल्पा र दमकमा अहिले 705 जनाका लागि विभिन्न सीप तालिममा आवेदन खुला छ। यीमध्ये 630 जनाले पूर्ण निशुल्क तालिम लिन पाउनेछन्। अहिले विभिन्न सरकारी निकायले सिलाइ कटाई, beautician, cook, barista, caregiver, electrician, plumbing, auto mechanics, मन्टेसोरीदेखि ड्राइभिङसम्मका तालिमका लागि आवेदन माग गरेका छन्। इटहरीमा व्यावसायिक प्रशिक्षण केन्द्रले 7 विषयमा 140 जनालाई निशुल्क तालिम दिँदैछ। आवेदन भदौ 2 गतेसम्म दिन सकिन्छ। काभ्रे पलाञ्चोकमा सामाजिक विकास कार्यालयले 4 विषयमा 100 जनालाई निशुल्क तालिम दिँदैछ। आवेदन भदौ 3 गतेसम्म खुला छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा सामाजिक विकास कार्यालय ललितपुरले सिलाइ कटाई, ब्युटिसियन र वेटर तालिममा 100 जनालाई निशुल्क तालिम दिनेछ। आवेदन भदौ 8 गतेसम्म दिन सकिन्छ। भैँसेपाटीमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले ब्युटिसियन, विद्युत जडान, कटाई सिलाइ र अटो मेकानिक्समा 80 जनालाई निशुल्क तालिम दिँदैछ। आवेदन भदौ 11 गतेसम्म खुला छ। पाल्पामा पनि 120 जनाका लागि निशुल्क तालिम खुलेको छ। मदन पोखरा बहुप्राविधिक विद्यालयले ब्युटिसियनमा 40 जना तथा टेलरिङ, केयरगिभर, मन्टेसोरी र बजारको माग अनुसार अर्को तालिममा 20-20 जना सहभागी गराउने जनाएको छ। यी तालिम 390 घण्टा अर्थात् 65 दिन सञ्चालन हुनेछ। तालिमपछि राष्ट्रिय सीप परीक्षण समिति NSTB मार्फत तह 1 को सीप परीक्षण समेत गराइनेछ। पाल्पाको तालिमको लागि भदौ 14 गतेभित्र आवेदन दिनुपर्नेछ। यस्तै दमक नगरपालिका वडा नम्बर 3 मा 165 जनाका लागि 7 प्रकारका तालिम खुलेका छन्। आवेदन भदौ 25 गतेसम्म दिन सकिन्छ। यसरी अहिले कुल 705 जनाका लागि सीप तालिमको अवसर उपलब्ध छ। कुन तालिममा कसले आवेदन दिन पाउँछ, आवश्यक योग्यता के हो, कहाँ आवेदन दिने र सम्पर्क नम्बर समेतको विस्तृत जानकारी स्क्रिनमा देखाइएको jibiko.com को समाचार लिङ्कमा हेर्नुहोस्। तपाईँ आफ्नो ठाउँमा पनि यस्तै तालिम खोजिरहनु भएको छ भने आफ्नो पालिकाको रोजगार सेवा केन्द्र वा सम्बन्धित सरकारी कार्यालयमा पनि बुझ्न सक्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा रोजगारी खोज्दै हुनुहुन्छ? देशका 6वटा अस्पताल तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 भन्दा बढी रोजगारीका अवसर खुलेका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 46, नेपाल भारत मैत्री अस्पतालमा 25, प्रदेश अस्पताल दमौलीमा कम्तीमा 16 र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा 4 जनाको निश्चित माग छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, भरतपुर अस्पताल र दमौलीमा मेडिकल अधिकृततर्फ थप केही पदहरू पनि छन्। मेडिकल अधिकृत र स्टाफ नर्ससँगै हेल्थ असिस्टेन्ट, रेडियोग्राफर, फार्मेसी सहायक, ल्याब टेक्निसियन, डेन्टल हाइजेनिस्ट, IT र हाउसकिपिङसम्मका पद पनि खुलेका छन्। स्थानीय तहमा काम गर्न चाहनुहुन्छ?
नेपालगञ्ज उपनगरपालिका सहित 8 स्थानीय तहले कम्तीमा 54 जना कर्मचारी माग गरेका छन्। नेपालगञ्जमा 21, मालारानीमा 11, उमाकुण्डमा 9, सर्केगाँडमा 4, गलकोट र निस्दीमा 3-3, रिब्दीकोटमा 2 र किस्पाङमा 1 जनाका लागि अवसर छ। नगर प्रहरी, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, विद्यालय नर्स, कृषि तथा पशु प्राविधिक, एआइएस अपरेटर, अहेब, अनमी, चालक र कार्यालय सहयोगी लगायत पद खुलेका छन्। पद अनुसार कक्षा 8 र एसईईदेखि प्रमाणपत्र तह तथा स्नातक तहसम्म अध्ययन गरेकाले आवेदन दिन सक्छन्। आवेदनको अन्तिम मिति पालिका अनुसार भदौ 1 देखि भदौ 4 गतेसम्म फरक छ। बैंकिङ, लघुवित्त वा बिमा क्षेत्रमा रोजगारी खोज्दै हुनुहुन्छ? नेपाल माइक्रो इन्सुरेन्स, कालिका लघुवित्त, इन्फिनिटी लघुवित्त र अर्को राष्ट्रिय स्तरको लघुवित्तले विभिन्न पदमा कर्मचारी माग गरेका छन्। कालिका लघुवित्तले मात्रै 44 जना स्थानीय कर्मचारी माग गरेको छ। नेपाल माइक्रो इन्सुरेन्समा सिएमओ, सिएफओ, प्रदेश प्रमुख, IT assistant र मार्केटिङ स्टाफका पद छन्। इन्फिनिटी र अर्को राष्ट्रिय स्तरको लघुवित्तमा पनि शाखा प्रमुख, फिल्ड सहायक, IT, वित्त तथा अन्य विभिन्न पदमा आवेदन खुला छ। एसईई उत्तीर्णदेखि नयाँ स्नातक र अनुभवी पेसाकर्मीसम्मका लागि अवसर छन्। फाइबर र नेटवर्किङ क्षेत्रमा काम गर्न चाहनुहुन्छ? इन्टरनेट सेवा प्रदायक क्लासिक टेकले नेपालभर काम गर्ने गरी 100 जना एफटिटिएक्स फाइबर इन्जिनियर माग गरेको छ। यसैसँगै fibre technician, fibre team leader, branch coordinator र अन्य पदमा पनि अवसर उपलब्ध छन्। फाइबर जडान, स्प्लाइसिङ, नेटवर्क मर्मत तथा समस्या समाधान सम्बन्धी सिप भएका व्यक्तिका लागि यो अवसर उपयोगी हुन सक्छ। योग्य उम्मेद्वारले आफ्नो अद्यावधि सिभी career@classic.com.np मा पठाउन सक्नुहुन्छ। शिक्षण पेसामा हुनुहुन्छ र प्रधान अध्यापक बन्न चाहनुहुन्छ? सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका 36 सामुदायिक विद्यालयमा प्रधान अध्यापक पद रिक्त छन्। यसमा 10 माध्यमिक र 26 आधारभूत विद्यालय छन्। यो अवसर सर्वसाधारणका लागि भने खुला होइन। इन्द्रावती गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयमा कार्यरत र आवश्यक योग्यता पुरा गरेका स्थायी शिक्षकले आवेदन दिन सक्छन्। आवेदन सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समितिमा बुझाउनुपर्छ। सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिनुपर्नेछ। भर्खरै ब्याचलर वा मास्टर पुरा गर्नुभएको छ? अनुसन्धान, अर्थशास्त्र, शिक्षा, डेटा, एआई, डिजिटल ट्रान्सफर्मेसन, रणनीति मामिला वा ग्राफिक डिजाइनमा रुचि भएका युवाका लागि आइआइडिएसले 12वटा भत्तासहितको अप्रेन्टिसशिप खुलाएको छ। यो 6 महिनाको हुनेछ। ब्याचलर पुरा गरेकाले मासिक 15,000 रुपैयाँ र मास्टर पुरा गरेकाले मासिक 18,000 रुपैयाँ भत्ता पाउनेछन्। कार्यस्थल काठमाडौँको मण्डिकातारमा हुनेछ। आवेदन दिने अन्तिम मिति 16 अगस्त 2026 हो। व्यवसायको आइडिया छ? 18देखि 35 वर्षका युवाका लागि उडान डिजिटल अन्टरप्रेनरसिप बुट क्याम्पमा आवेदन खुला छ। देशभरबाट 140 उद्यम वा व्यावसायिक आइडिया छनौट गरी प्रादेशिक बुट क्याम्पमा सहभागी गराइनेछ। त्यसमध्ये उत्कृष्ट 14 राष्ट्रिय बुट क्याम्पमा पुग्नेछन्। अन्तिम रूपमा उत्कृष्ट 3 उद्यमले जनही 1,25,000 रुपैयाँ उत्पादन विकास अनुदान पाउनेछन्। विजेताले 3देखि 6 महिनासम्म इन्क्युबेसन र मेन्टरसिप सहयोग पनि पाउनेछन्। व्यवसाय दर्ता भइसकेको हुनुपर्ने छैन। राम्रो व्यावसायिक आइडिया भएको युवाले पनि आवेदन दिन सक्छन्। आवेदन दिने अन्तिम मिति 28 अगस्त 2026 हो। फिल्म वा फोटोग्राफीमा रुचि छ?
20 वर्ष मुनिका युवाका लागि युथ सर्ट फिल्म कम्पिटिसनमा आवेदन खुला छ। सर्ट फिल्म प्रतियोगितामा प्रथम हुनेले 1 लाख रुपैयाँ, द्वितीय हुनेले 50,000 र तृतीय हुनेले 25,000 रुपैयाँ नगद पुरस्कार पाउनेछन्। विजेतालाई ट्युसन शुल्कमा 50% छात्रवृत्ति समेत उपलब्ध हुनेछ। फिल्म बुझाउने म्याद थप गरी भदौ 8 गतेसम्म पुर्याइएको छ। 24 वर्ष मुनिका युवाका लागि फोटोग्राफी प्रतियोगिता पनि आयोजना गरिएको छ। यसको फोटो बुझाउने अन्तिम मिति 14 अगस्त 2026 हो। के तपाईँ केयरगिभर तालिम सिक्न चाहनुहुन्छ? केयरगिभरका रूपमा देशभित्रै काम गर्न, केयर होम सञ्चालन गरी उद्यमी बन्न वा इजरायल, जापान, युरोप वा अन्य देशमा रोजगारीका लागि जान चाहनुहुन्छ? नेपाल वा विदेशमा केयरगिभरको रोजगारका अवसर, आवश्यक सिप र करियरबारे जानकारी खोजिरहनु भएको छ? काठमाडौँ सुकेधारा स्थित काठमाडौँ टेक्निकल स्कुलले भदौ 5 गते केयरगिभर सम्बन्धी निःशुल्क सेमिनार आयोजना गर्दैछ। सेमिनारमा केयरगिभर पेसा, आवश्यक सिप, तालिम र नेपाल तथा विदेशमा रोजगारी खोज्दा गर्नुपर्ने तयारीबारे जानकारी दिइने आयोजकले जनाएको छ। विशेष गरी इजरायल, जापान, युरोप वा अन्य देशमा केयरगिभरको कामबारे बुझ्न चाहने व्यक्तिका लागि कार्यक्रम उपयोगी हुन सक्छ। सहभागिता निःशुल्क छ। इच्छुक व्यक्तिले आयोजकलाई सम्पर्क गरेर वा जीविको समाचारमा रहेको गुगल फारम भरेर दर्ता गर्न सक्छन्। थप जानकारीका लागि स्क्रिनको लिङ्कमा जानुहोला। यी सबै अवसरमा आवेदन दिनु अघि सम्बन्धित संस्था वा निकायको आधिकारिक सूचना, आवश्यक योग्यता, उमेर सीमा, आवेदन शुल्क, कागजात र अन्तिम मिति ध्यानपूर्वक जाँच गर्नुहोस्। यी र यस्तै रोजगारी, सीप तालिम, अप्रेन्टिसशिप, उद्यमशीलता तथा अन्य अवसरका नियमित खबर र प्रेरणादायी कथाका लागि जीविको मिडियालाई फलो गर्नुहोला।